भाइ दिदी बहिनी, मेरो सबै नेपाली दाजुभाइ बहिनीमा, अनि ट्राभलहरू त गर्नु भइरहेको छ होला होइन। अनि यस्तो कि अब म त के भन्न आएको छु भने अहिले चाहिँ होइन, अनि के अरे हाम्रो यो नेपालमा चाहिँ कहिले के अरे पहिरो गएर गाडी खसेर यतिजना मान्छे मऱ्यो, उतिजना मान्छे मऱ्यो भनेर आउँछ नि। अब फेरि अब अहिले अनि कहिले अब के अरे प्लेन क्र्यास भएर के अरे यति मान्छे खस्यो, उति मान्छे खस्यो भन्छ होइन। अनि यो हाम्रो नेपालमा चाहिँ यो जतिखेर नि मान्छेहरू यसरी नै अब मरिरहने अब भइरहन्छ होइन। अब के अरे कहिले प्लेन खस्ने, कहिले के भयो, यहाँ त्यहाँ होइन के के अब भन्छ होइन। अनि अब ट्राभल गर्न पनि अब गाह्रो भयो कि अब ट्राभल पनि अब केमा कसरी गर्ने होइन। अब गाडी चढौँ भने अब गाडी खसेर मर्ला भने डर, अब प्लेन चढेर जाउँ भन्यो भने अब प्लेन क्र्यास भएर अब केही होला भन्ने डर। अब जे गर्दा पनि सुख छैन अब नेपालमा। अब के गरेर अब कसरी चाहिँ ट्राभल गर्ने, के गर्ने भनेर चाहिँ अब झ्याउ भइसक्यो। अब यो नेपालमा अब नेपालको अब नेताहरू अब के अरे अब कुर्सी तानातान गरेर के अरे अब गरेर अब गर्नलाई व्यस्त छ। अब बाटो कसरी बनाउने र प्लेनहरू अब यो के अरे कति वर्षको प्लेनहरूलाई खारिज गरेर अब नयाँ प्लेनहरू व्यवस्थित गर्ने योतिर चाहिँ छैन। उनीहरू चाहिँ अब कुर्सी तानातान गर्नलाई मात्र व्यस्त छ र हामी नेपाली जनताहरू पनि अलिकति भेडा नै छ। अब यस्ता यस्ता नेताहरूलाई जितायो, अब नेपालको यस्तो हालत स्थिति यस्तो गरेर आफ्नै परिवारहरू गुमाउनु पर्छ अब होइन। त्यही भएर अब गाइस अब यो प्लेन स्लेन चढ्नुभन्दा अब डाँडा काँडाको बाटो हिँड्दै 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 अब काठमाडौँ अब यता उता जानुपर्ने अवस्था आइसकेको छ। अब जे चढ्दा पनि डर भइसक्यो। बरु अब यसरी लथ्राङ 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 गरेर हिँड्ने हो र आफ्नो ट्राभल गर्नुपर्ने जस्तो लागिरहेको छ गाइस। अब यस्तै हो नेपालमा, के हो के हो यो।